And look like a football player. So त्यो मेहनत देखिन्छ। ह्याङ आउट गर्ने मान्छे नै ऊ हो, मैले धेरै ह्याङ आउट गर्ने होइन। हामी अब त्यो त दिनेशजीलाई सोध्नुपर्छ।
Let's see.
Hello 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 hello.
किन डिभिजन दुइटा ग्रुप भएको?
Division. Okay, सुरुमा नम्रताजीलाई है, तपाईँले दुईचोटि हेर्नुभयो कि क्या हो फिल्म?
हजुर हजुर, एकचोटि चाहिँ मैले इन्टरभलसम्म मात्रै हेर्ने मौका पाएको थिएँ होइन, त्यही भएर फेरि हेर्न आएको। हजुर।
दोस्रोचोटि हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
रमाइलो, लाइक it was fun, किनकि फिल्म मलाई अब म आफै पनि आर्टिस्ट भएर फिल्महरू मलाई हेर्न, सबै खालको फिल्महरू हेर्न मन लाग्छ, सो it's fun. हजुर,
अनमोलको काम कस्तो लाग्यो तपाईँलाई?
अनमोलले एकदम मेहनत गरेछ। मैले अस्ति न लेखेको पनि थिएँ फेसबुकमा, किनभने उसले जुन चाहिँ क्रीमा चाहिँ जुन चाहिँ उसले बडी बनाएको थियो र यसको लागि इक्वली मेहनत गर्नु पर्थ्यो, because he had to be lean and look like a football player. So त्यो मेहनत देखिन्छ। सो या
ओके, अनमोल अहिलेसम्मको ओभरअल बिजनेस अनि रेस्पोन्सबाट कतिको ह्याप्पी हुनुहुन्छ?
Good, good.
जतिले साथ दिनुभएको छ, माया दिनुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much for all the love and support. Captain अझ पनि देशभर चलिरहेको छ। Do support Nepali movie industry and keep loving Nepali movies. हजुर।
सलोन, कस्तो लाग्यो फिल्म?
एकदमै बबाल मन पर्यो।
बब्बालै लाग्यो।
अति।
ओके, अब अलिकति
मेरो
बाबा।
रमाइलो।
उसले भन्दा नि म भनिदिन्छु, उसको एक सिन भए पनि फिल्ममा उसले चाहिँ एकदम फ्याबुलस वर्क गरेको छ, सबै अडियन्स हाँसिरहेको छ and is definitely the star of Nepali movie. एकदम राम्रो छ।
ओके, अनमोलले अब प्रायः जसो इन्टरभ्यूमा चाहिँ भन्नुहुन्छ, यदि म कसैको फ्यान हो भने नम्रता श्रेष्ठको फ्यान हो र काम चाहिँ सँगै गर्न चाहन्छु भनेर भन्नुभएको छ होइन? आज I think for the first time तपाईँहरू यसरी मिडियामा आउनु भएको छ, एकअर्कालाई कसरी बुझ्नुहुन्छ as a person?
We get along.
Yeah, because hang out गर्ने मान्छे नै ऊ हो, मैले धेरै ह्याङ आउट गर्ने होइन।
अनि त्यसपछि
हामी दुईजनै बाहिर धेरै निस्किँदैनौँ, so it's fun, it's always fun to catch up with him.
Okay, अनमोलको एकदमै पोजिटिभ पार्ट के लाग्छ तपाईँलाई?
उसले जे कुरालाई पनि पोजिटिभ लिन्छ अनि I think that's the best part of him के जे भए पनि it's okay भनेर he moves on, अनि I think he always tries to be better version of himself, so that's what I like about him.
Okay, तपाईँलाई नम्रताजीको एकदमै पोजिटिभ पार्ट के लाग्छ?
एकदमै हरेक चिज हजुर, खुट्टादेखि टाउकोसम्म सबै चिज हजुर।
अनि त्यो बाहेक अब तपाईँहरू एज अ फ्रेन्ड पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर,
जस्तो नर्मल्ली फिल्महरू अनिखेरि फ्यामिलीको अनि फ्रेन्ड्सको कुराहरूको चाहिँ कतिको सेयर हुन्छ?
एकदमै सेयर हुन्छ because she's always been my inspiration. मैले उहाँसँग हरेक चिजहरूको आइडियाजहरू लिइरहेको हुन्छु, not just फिल्मी ब्याकग्राउन्डको कुरा नभएर पर्सनल लाइफमा पनि केही मैले इन्फ्लुएन्स लिन्छ भने म उहाँबाट लिन्छु। सो सबै कुरामा म उहाँबाट लिने हुन्छु।
ओके, तपाईँले चाहिँ नम्रताजीको कुन चाहिँ फिल्म हेर्नु भएको थियो?
मैले सबै फिल्म हेरेको छु हजुर, सबै हजुर।
अब तपाईँहरू दुईजना एकअर्काको पनि फ्यानै हुनुहुन्छ, फ्रेन्ड्स हुनुहुन्छ होइन? यदि कोही मेकरले तपाईँहरू दुईजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने तपाईँहरूको रोल चाहिँ के कस्तो होला? इमेजिन गर्नुहुन्छ?
इमेजिन त गरेको छैन, बट then definitely हामीलाई सुहाउँदो रोल भयो भने डेफिनेटली will work together.
या
हजुर,
हजुरहरू भनिदिनुहोस् हामीलाई कस्तो रोलमा सुहाउँछ।
ओके,
Let's see.
अब त्यो त दिनेशजीलाई सोध्नुपर्छ।
जस्तो मेरो एउटा साथी छ, नेपाली फिल्म इन्डस्ट्रीको एउटा एपिक फिल्म हो होइन, त्यहाँ तपाईँ हुनुहुन्थ्यो, आरएनजी हुनुहुन्थ्यो, अब अहिले दुई बन्दैछ, यसमा केही कुरा भएको छ तपाईँसँग?
दिनेशजीले मलाई यो साइन गर्नु अगाडि कुरा गर्नुभएको थियो, यस्तो कुरा भइरहेछ भनेर, बट then यसको केही पनि रेडी छैन स्क्रिप्टहरू, सो त्यसपछि अरू कुरा भएको छैन।
ओके, अनमोल, यदि मेरो एउटा साथी छ दुईबाट प्रपोजल आयो भने तपाईँको कुन झन्डा देखाउनुहुन्छ तपाईँ?
म यदि त्यो झन्डामा नम्रता दिएछ भने चाहिँ yes.
Best wishes. अन्त्यमा अझै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. Do love Nepali movie industry and keep watching Nepali movies. Thank you.
Thank you so much, have a good time. Thank you.
Thank you, thank you, thank you.
छोरीलाई सन्चै छ?
ठिक सिन एकदम उनी।
ए, तपाईँहरूले त इन्जोय गर्नु होला, छोरीले चाहिँ कतिको इन्जोय गर्नुभयो?
छोरीलाई चाहिँ अलिकति ढाडक ढुडुक भयो भने चाहिँ उसलाई ठुलो क्राउड अलिकति उ हुँदैन, तर जब इमोसनल सिनहरू कोही रोएको देखि ऊ रुन पनि, रोएको त्यो इमोसनल सिन पनि हेर्न सक्दैन। बट उसले मुभी चाहिँ मैले उसलाई ब्रिफ गर्दै गएपछि मुभी चाहिँ इन्जोय गरिरहेको थिएँ।
ओके, सीतारामजी कस्तो पाउनुभयो ओभरअल? अब तपाईँहरू क्रिकेट रङ्गशाला बनाउने अभियानमा हुनुहुन्छ, यहाँ चाहिँ फुटबल खेललाई लिएर बनाएको छ, त्यहाँनिर फुटबल खेल खेल्दाखेरि रङ्गशालाको अभाव कतिको महसुस गर्नुभयो?
धेरै नै महसुस भयो होइन।
एउटा राम्रो चाहिँ रङ्गशाला नभएकै कारणले चाहिँ हामीले स्तरीय खेल खेल्न पनि सकिरहेका छैनौँ। विशेष गरी हाम्रो जे परिकल्पना थियो त्यो परिकल्पना क्याप्टेन मुभीमा पायौँ हामीले। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिए तापनि यो मल्टिपर्पज रङ्गशाला हो। सबै खेलका विधाका खेलहरू खेल्न मिल्ने एउटा बहुद्देश्य रङ्गशालाको परिकल्पना गरिरहँदाखेरि एउटा खेलाडीले देशको लागि खेल खेलेर जुन इज्जत प्रतिष्ठा देशको शिर उच्च बनाउने काम गरेको छ, तर खेलाडीहरूको अवस्था के छ त्यो हामीले कहिले पनि बुझ्न सकिरहेको अवस्था छैनौँ। र तिनै पीडाहरूलाई सम्बोधन गर्ने हिसाबमा तिनै कथावस्तुमा आधारित यो चलचित्र हो क्याप्टेन। र हामीले किन यति धेरै ठुलो परिकल्पना गऱ्यौँ त समग्र खेलकुद क्षेत्रको विकासका लागि, खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि हामीले परिकल्पना गरिरहँदाखेरि क्याप्टेन मुभी हेरेपछि झन् हामीलाई अर्को थप ऊर्जा पनि मिलेको छ।
ओके, हाम्रो युवा स्टार अनमोल केसीको तपाईँ फ्यान हुनुहुन्थ्यो होइन, अहिले चाहिँ क्याप्टेन हेरेपछि झन् कति धेरै फ्यानमा त्यो के भन्छ प्रतिशत बढेर आयो।
यो क्याप्टेन मुभीमा जुन अनमोलको रोल छ, जुन अनमोलको त्यो आँखामा देखिने एउटा ड्रिम छ, जुन अनमोलको करियर छ, त्यो होल नेपालभित्रको एउटा युथहरूको ड्रिम हो जस्तो लाग्छ र सबै युथहरूको प्रतिनिधित्व गर्ने क्यारेक्टरमा हुनुहुन्छ अनमोल। र यो होल मुभीलाई नै मैले कसरी जज गरेँ भन्दाखेरि मैले स्टेटस पनि भर्खर हालेको छु, जुन धेरैजनाको प्रश्न हुनसक्छ नि त, जुन हामी एउटा सामाजिक अभियन्ता मात्र भनेर होइन घर बस्तीहरू निर्माण गर्दै गइरहेको कन्डिसनमा चाहिँ एक्कासी यो इन्टरनेसनल क्रिकेट स्टेडियम, त्यो पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा किन धुर्मुसुन्तली किन र के का लागि भन्ने टाइपको जुन किसिमको सबैबाट प्रश्नहरू आइरहेछ, पोजिटिभ नेगेटिभ जे हिसाबमा पनि मनमा एउटा प्रश्न त उठ्छ नि मान्छेलाई, त्यसको सबै चिजको रिप्लाई चाहिँ यो मुभी नेपाली मुभी क्याप्टेनले दिएको छ। त्यही भएर म सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु, यो नेपाली मुभी तपाईँहरूले हेरिदिनु होला, त्यहाँभित्र सबै तपाईँका मनमा लागेका खुल्दुलीहरू मेटिनेछन् भन्ने हामीले आशा गरेका छौँ र एकदमै राम्रो गुड वर्क भएको छ। हामी एउटा सोच्नु न, एउटा मुभीमा त अनमोलले जित्दाखेरि वा वा गरेर हुटिङ गरिरहेको थियौँ, साँच्चै नै नेपालमा त्यो सपना साकार हुने हो भने, यदि साँच्चै नै नेपालले अन्तर्राष्ट्रिय रङ्गशाला प्राप्त गर्ने हो भने भोलि देशको शान, देशको इज्जत, खेलाडीहरूको शान र हामीले हाम्रा बच्चाहरूलाई खेल्नु हुँदैन है, खेल्नु हुँदैन, खालि पढ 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 भनेको खेलमा पनि पढाइ हो नि त, त्यो चिज पनि ए खेल पनि राम्रो रहेछ है, राष्ट्रको लागि एउटा गौरवको विषय रहेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ र एउटा आउट अफ ट्र्याक जान लागेको युथहरूलाई एउटा ट्र्याकमा ल्याउने काम पनि गर्छ जस्तो लाग्छ। र यो मुभीले सबै चिजको सन्देश दिन खोजेको छ, गरिबी निवारणको सन्देश दिन सकेको छ, खेल खेलेर पनि हामीले जीविकोपार्जन गर्छौँ र खेल खेलिसकेपछि नै हामीले चाहिँ एउटा बाबुआमालाई खुसी दिन सक्छौँ भन्ने कुराहरू सबै चिज यसमा समेटिएको छ कि त्यही भएर यो मुभी एकदम राम्रो छ, सबैले हेर्नुपर्ने देख्छु म चाहिँ। Thank you everyone.
अन्त्यमा के भन्नु?
अन्त्यमा अब समग्रमा खेलले सिङ्गो देशलाई जोड्ने काम गर्छ, त्यो सन्देश यो चलचित्रले दिएको छ। र हामी अत्यन्त खुसी यो मानेमा छौँ कि हामीले यति धेरै सक्रिय भएर सामाजिक काम गर्नुको पछाडि कला क्षेत्रकै प्रतिनिधित्व गरेरै हो। त्यसैले कला क्षेत्रको प्रतिनिधित्व गरेर यसरी अगाडि बढिरहँदाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा पनि अहिलेका हाम्रा क्याप्टेन विशेष गरी अनमोल भाइ यो अभियन्ताको रूपमा जोडिनु भएको छ, आदरणीय भुवन केसी दाई र धेरैभन्दा धेरै कलाकर्मीहरू जोडिनु भएको छ। त्यो मानेमा हामी अत्यन्त खुसी छौँ र समग्र भन्नुपर्दाखेरि हाम्रो परिकल्पना क्याप्टेन मुभीले चाहिँ सबैलाई दर्शाएको छ। एकपटक सबैजनाले हेर्ने राष्ट्रभक्ति मुभीको रूपमा चाहिँ क्याप्टेन बनेको छ। अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।
अब फर्स्ट टाइम हेर्नुभयो फिल्म?
या।
ओके, हुन त तपाईँले मेरी कोममा आफ्नो जादु देखाइसक्नु भएको छ होइन, नेपालमा चाहिँ खेल सम्बन्धी पहिलो के कोच भनौँ होइन, कस्तो पाउनुभयो फुटबल सम्बन्धी बनेको फिल्म?
सबभन्दा प्रथम त म तपाईँ सबैहरूलाई सोध्न चाहन्छु कि तपाईँहरूलाई फिल्म कस्तो लाग्यो, नढाँटेर भन्दा।
कतिजना छ? 10जना छ, 10 मिनट लाग्छ।
होइन, कस्तो लाग्यो त त्यसको जवाब चाहियो मलाई। अघिको त्यहाँ साथीहरूलाई सोद्धाखेरि राम्रो लाग्यो भन्नुभयो, तर मलाई राम्रो होइन, मलाई धेरै नै राम्रो लाग्यो।
राम्रो छ।
किनभने यो फिल्ममा डाइरेक्टर साहबको जुन मेहनत देखिएको छ as a direction, making of the team, it's not a joke. एउटा फुटबल, I don't know Diwakar सरले फुटबल खेल्नु भएको छ कि छैन, हेर्नु भएको छ कि छैन, तर त्यो फुटबलको जुन एउटा नेपालमा नेपालीहरूको फेभरेट गेम फुटबलको बारेमा यहाँ देखाएको छ, I think that is very well shown होइन। हल्का त्यो टेक्निकल फल्ट्सहरू छन्, सायद उहाँहरूले रेक्टिफाई गर्छ होला, I don't know किन यसरी भयो, तर I am very happy किनकि म आज कलाकार नभइदिएको भए म पनि एउटा बुढे कोचै भएर हुन्थ्यो होला, किनकि फुटबल स्पोर्ट्स मेरो लागि अलवेज फर्स्ट प्रिफरेन्स छ।
तर अघि नै मैले भने जस्तै हाम्रो मनभित्र नेपाली चलचित्र, अघि नै मलाई यो पनि प्रश्न सोध्नु भएको थियो कि क्रिटिक्सहरूले यो फिल्मलाई रेटिङमा राम्रो गरेको छैनन् रे के। त मेरो हिसाबमा क्रिटिक्सहरूको रिभ्यूले फिल्म हेर्ने नहेर्ने डिसिसन सायद मेरो नेपाली फिल्म हेर्ने जनताहरूले लिनुहुन्न, किनकि I don't know त्यो क्रिटिक्स गर्ने मान्छेको कतिको राइट्स छ क्रिटिसाइज गर्नको लागि। If you don't like a Nepali film, you don't like it, but I don't think you have the अधिकार। यदि मेरो दर्शकहरूलाई फिल्म झुर लागेछ भने आज सोसल नेटवर्कमा आफै गएर भन्न सकिन्छ, ओ कस्तो झुर फिल्म हेऱ्यो मैले भनेर। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले त्यस्तो न्युज कुनै पनि दर्शकहरूको मार्फत, because I got मेरो फेसबुकमा अलरेडी 5,000 छ, मेरो पेजमा 25,000 following plus 25 still to follow, so they all are following what is happening with Nepal industry. र अहिलेसम्म मैले नराम्रो रिपोर्ट क्याप्टेनको बारेमा सुनेको छैन, and I happy and proud of it.
Thank you so much.
Love you all.
अनमोल हामी स्टार भन्ने गर्छौँ, त्यो स्टारडम छ यहाँ। त्यसकारण मलाई म एज अ रमेश उप्रेती, मलाई एज अ अडियन्स भनेको, मैले एज अ आर्टिस्ट भनेको होइन, एज अ अडियन्स पनि मलाई बेस्ट मुभी लाग्यो। हामी नेपालीले हाम्रो नेपालमा यस्तो विषयवस्तुमा चाहिँ अभिनय गर्न पाउनु र यस्तो सिनेमा हेर्न पाउनु र हामी जति जति बजेटमा हामी काम गर्छौँ, यो आफ्नो एउटा ठुलो गौरव गर्ने कुरा हो। र जुन कन्टेन्ट उठाइयो त्यो कन्टेन्ट आफैमा एउटा च्यालेन्जिङ थियो, तर जसरी चाहिँ डाइरेक्टरले यसलाई जस्टिफाई गरेर सबै दर्शकको मन जित्न सफल भएको छ, डेफिनेटली यो अत्यन्तै राम्रो चलचित्र लाग्यो।
Thank you दाइ, thank you. बुद्धि दाई, बुद्धि दाई के छ? बुद्धि दाई कस्तो छ तामाङ दाजुको?
मलाई पनि राम्रो लाग्यो। अलिकति व्यस्त भएको हिसाबमा चाहिँ मैले फिल्म हेर्न पाएको थिइनँ, आज मात्रै हेरेँ।
राम्रो लाग्यो फिल्म, सब मन पर्यो, सब राम्रो छ।
के मन पर्यो? नेपाली फिल्महरू कतिको हेरिरहनुहुन्थ्यो तपाईँ?
हजुर, हेरिरहन्थेँ।
अनि आज चाहिँ यहाँ कसरी हेर्न आइपुग्नु भयो?
हजुर, आज चाहिँ दिजूले लिएर आउनुभएको। हजुर।
के सुन्नु भएको थियो क्याप्टेनको बारेमा? त्यो पाउनु भयो कि पाउनु भएन?
खै।
समग्रमा तपाईँलाई फिल्म मन पर्यो होइन?
हजुर, राम्रो।
हस्, thank you, thank you.
हस्, thank you.
यहाँ चाहिँ कस्तो लाग्यो आफ्नै जीवनसाथीले डिरेक्सन गर्नुभएको?
हजुर, अब जीवनसाथी भन्दा पनि आज त मैले एज एन अडियन्स नै हेरेँ। सो I feel proud होइन, प्राउड अफ हिम। एकदमै खुसी लाग्यो, यति राम्रो मुभी बनाउनु भयो। मैले अब भनौँ न उहाँसँग सँगै काम गरेको भनेको ऐश्वर्यामा हो, तर मैले एज अ डिरेक्टर पनि उहाँलाई ऐश्वर्याभन्दा धेरै माथि पाएँ र एक्टिङ वाइज पनि सबैजनाको एकदमै माथि पाएँ। अनि जस एकदमै क्यारेक्टराइजेसनमा पनि एकदमै राम्रो काम गर्नुभएको छ, हरेक क्यारेक्टरले इक्वली जस्टिस गर्नुभएको छ जस्तो लाग्यो मलाई।
अनमोलजी अनि दुईजना नवनायिका हुनुहुन्छ, उहाँको कामहरू कस्तो लाग्यो?
उहाँको कामहरू त अब तपाईँहरूले लेखी पनि सक्नु भएको छ कति कुराहरू, सो तारिफ योग्य छ भन्छु म चाहिँ।
ओके, निर्मल सर।
मैले उता भने जस्तै दुई चारवटा टेक्निकल इररहरूदेखि बाहेक नेपाली बजेट, नेपाली चलचित्र बजार र नेपाली चाहिँ चलचित्र वृत्तमा यतिको चलचित्र बनाउने आँट गर्ने भुवन केसी दाई र दिवाकर र सम्पूर्ण एन्टायर कलाकारहरूलाई चाहिँ म मनभित्रबाट चाहिँ सम्मान गर्न चाहन्छु। यो चलचित्र म फिल्म बनाउँछु मात्र भनेर बन्ने चलचित्र होइन, ज्यादै उत्कृष्ट चलचित्र बनाउनु भएको छ। यो चलचित्रले अडियन्सको मैले फेसबुकमा मैले मसँग सम्पर्कमा भएका मान्छेहरूले अलमोस्ट मान्छेहरूले फिल्मको एप्रिसिएट गरेका छन् र अघि उता पनि भनिहालेँ, ऐश्वर्याबाट नै म दिवाकरसँग एकदमै इम्प्रेस भएको थिएँ र यो चलचित्रले चाहिँ ऐश्वर्याभन्दा पनि बढी चाहिँ दिवाकरजीको कामको चाहिँ प्रुफ, कामको प्रमाण देखा पर्यो र चलचित्र मलाई ज्यादै मन पर्यो।
हाई। सो ओभरअल एकदमै राम्रो लाग्यो। लास्ट सिन चाहिँ मलाई अलिक इमोसनल लाग्यो।
ए हो र?
त्यो अलि लाइक त्यो हुन्छ नि जब लाइक अब भन्नु त नहुने कि भनिदिउँ, तर भनिदिनुहोस्, तर जस्ट लास्ट पार्ट चाहिँ एकदम लाइक मनमा छोयो भनौँ न।
ओके, के एक्सपेक्ट गर्नुभएको थियो र एक्सपेक्ट गरे भन्दा एक्सपेक्ट गरे जतिकै पाउनुभयो कि एक्सपेक्ट भन्दा माथि पाउनुभयो?
साँच्चीकै भन्नुपर्दाखेरि मैले एक्चुली केही एक्सपेक्ट नै गरेको थिएन होइन। सो एक्सपेक्ट नगरिकन आएको मुभी मन पऱ्यो। हजुर, thank you so much.
आफ्नो काम फर्स्ट टाइम हेर्नु भएको कि भन्दा अगाडि?
फर्स्ट टाइम हेरेको, डबिङ पछि, डबिङमा टुक्रा टुक्रा हेरेको थिएँ।
ओके, ओभरअल फिल्मले कतिको छोयो तपाईँलाई?
छोयो, मलाई मन पऱ्यो दिवाकरजीको काम। त्यही हो, हाम्रो जुन स्थितिमा हामी सिनेमा बनाउँछौँ नेपालमा केही कमी कमजोरी छ, जस्तै धेरै मिडियामा आयो भिएफएक्सको राम्रो भएन भनेर होइन, तर हामीहरूले हलिउड बलिउड हेरेर नेपालमा दाँच्नु हुँदैन। हामी कुन स्थितिमा बनाउँछौँ, हाम्रो बजार कस्तो छ, हामी कतिसम्म अफोर्ड मतलब खर्च गर्न सक्छौँ, मतलब नेपालमा यतिको फिल्म बन्नु भन्ने कुरा हामीले गौरव गर्नुपर्ने कुरा हो। I don't know किन ब्याक बाइटिङ भइरहेछ। मलाई चाहिँ नि सिनेमा एकदम मन पऱ्यो।
ओके, म्यामलाई कस्तो लाग्यो आफ्नो काम?
लाग्यो एकदमै। अब अलिअलि कमजोरी त भएको होला होइन, अब सिक्नुहुन्छ अरूहरूले पनि, फेरि नेक्स्ट अझ बेटर बन्छ योभन्दा होइन।
धन्यवाद।
Thank you.